जेनजी आन्दोलनका 42 शहीद परिवारलाई अनुदानका नाममा सरकारले मासिक 28,000 रुपैयाँका दरले 10 वर्षका लागि जीवन निर्वाह भत्ता पेन्सन रकम एकमुष्ट निकासा गरेको पाइएको छ। मासिक पेन्सन नभने सहरी विकास मन्त्रालय मार्फत एकमुष्ट 11 करोड 90 लाख रुपैयाँ जेनजी शहीद परिवार कल्याण समाजको खातामा पठाइएको खुलेको हो। जेनजी आन्दोलन शहीद परिवार समाजका सचिव रोशन गौतमले उक्त अनुदान आफूहरूको संस्थाको खातामा आइसकेको पुष्टि गरेका छन्। जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको राहत तथा उपचारका लागि गठित संयुक्त समन्वय समितिका संयोजक समेत रहेका गृह मन्त्रालयका सहसचिव निराजन घिमिरेले शहीद परिवारलाई जीवन निर्वाह वृत्तिका लागि उक्त रकम निकासा गरेको बताएका छन्। जेनजी आन्दोलनका शहीद परिवारहरूलाई जीवन निर्वाह वृत्ति भनेर 10 वर्षसम्म पुग्ने गरी उपसचिव सरह मासिक 28,000 दरले पेन्सन दिइएको हो। गृहका सहसचिव घिमिरेले लोकान्तरसँग भने, उहाँहरूले आवश्यकताका आधारमा कार्यक्रम बनाएर त्रैमासिक वा चौमासिक के गरी लिने हो मिलाएर खर्च गर्नुहुन्छ। जेनजी शहीद परिवारलाई सोझै मासिक पेन्सन दिन नमिल्ने भएपछि कल्याणकारी कार्यक्रम मार्फत अनुदान भनेर सरकारले रकम निकासा गरेको हो। 2082 पुस 21 गतेको मन्त्री परिषद बैठकले जेनजी शहीद परिवारलाई कल्याणकारी समाजलाई अनुदान दिने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम जेनजी शहीद परिवार कल्याणकारी समाजको खातामा 11 करोड 90 लाख रुपैयाँ पठाइएको हो। सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण समितिको कोष मार्फत रकम निकासा गरेको हो। कोषका सदस्य सचिव समेत रहेका सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलका अनुसार मन्त्री परिषदको निर्णय बमोजिम 11 करोड 90 लाख रुपैयाँ अनुदान प्रदान भएको हो। 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको व्यवस्था गरी पुनर्निर्माण तथा मर्मत, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यालय तत्काल व्यवस्था बनाउन गठन आदेश मार्फत सो कोष स्थापना भएको हो। अर्थमन्त्री रामेश्वर खनालको अध्यक्षतामा गठित कोषमा गृहमन्त्री ओमप्रकाश अर्याल, सहरी विकास मन्त्री प्राडा कुमार इङनाम र मुख्य सचिव सुमनराज अर्याल सदस्य छन् भने सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल सदस्य सचिव छन्। सचिव सिग्देलका अनुसार जेनजी शहीद परिवार कल्याणकारी समाजले पेश गर्ने प्रस्ताव अनुसार राहत तथा पुनर्स्थापनाका लागि कार्यक्रम सञ्चालन गर्ने तयारी भएको छ। के कस्तो कार्यक्रम हुने भन्ने कुरा अहिले मलाई थाहा भएन। जेनजी शहीद परिवारका तर्फबाट पेश हुने प्रस्ताव अनुसार कार्यक्रम सञ्चालनका लागि सरकारले अनुदान दिने निर्णय गरे बमोजिम कार्यक्रम सञ्चालन हुन्छ, सचिव सिग्देलले लोकान्तरसँग भने। कोष गठन आदेशमा पनि राहत तथा पुनर्स्थापना सम्बन्धमा कार्यक्रम सञ्चालन गर्न सकिने भनेर उल्लेख भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उक्त कार्यक्रम सञ्चालन गर्नका लागि कुनै कार्यविधि आवश्यक नरहेको हुनाले छुट्टै कार्यविधि नबनेको उनले बताएका छन्। जेनजी शहीद परिवार कल्याणकारी समाजका सचिव गौतम भने उक्त रकम आफूहरूको संस्थाको खातामा आए पनि कसरी वितरण गर्ने भन्ने विषयमा केही निर्णय नभएको बताउँछन्। शहीद परिवारका सदस्यहरूले एकमुष्ट खातामा पठाइदिनुपर्छ भनिरहनु भएको छ, गौतमले लोकान्तरसँग भने। अब अर्कोतर्फ कार्यक्रम बनाएर खर्च गर्नुपर्छ भनिएकाले पनि हामीलाई अप्ठ्यारो पर्यो। अहिले मासिक पेन्सन सरह नै शहीद परिवारको खातामा पठाइदिए भोलि फेरि कानुनी समस्या हुने हो कि भन्ने चिन्ता समेत रहेको उनले बताए। जेनजी शहीद परिवार कल्याणकारी समाजका अध्यक्ष नारायण श्रेष्ठ पनि कार्यक्रम बनाएर उक्त रकम खर्च गर्न झन्झट हुने बताउँछन्। हामीले प्रधानमन्त्रीज्यूसँग समेत कुरा गर्दा 10 वर्षसम्म शहीद परिवारको खातामा सोझै पुग्ने गरी मासिक पेन्सन दिने कुरा भएको थियो, श्रेष्ठले लोकान्तरसँग भने। तर अहिले कार्यक्रम नै पेश गर्नुपर्ने हो भने त हामीले के कार्यक्रम पेश गर्ने होला? सबै बुढाबुढी छौँ, हामीलाई त्यसको ज्ञान पनि छैन। समाजका सचिव गौतम पनि उपसचिव सरह मासिक पेन्सन दिने गरी सरकारसँग कुरा भएको बताउँछन्। तर के कसरी रकम दिने भन्ने कानुन नबनेको हुँदा समस्या भएको भन्दै कार्यक्रमको नाममा रकम दिने कुरा भयो, गौतमले थपे। मासिक 7,000 त सोझै खातामा पठाउन सकिन्थ्यो, पछि 21,000 थपेर 28,000 मासिक पेन्सन दिने कुरा भएको हो। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार सरकारले कार्तिक 17 गते मन्त्री परिषदको निर्णयबाट 42 जना आन्दोलनकारी तथा 3 जना प्रहरीसहित 45 जनालाई शहीद घोषणा गरेको थियो। बुद्धिबहादुर तामाङ, सन्तोष विश्वकर्मा, सुलभराज श्रेष्ठ, श्रीयम चौलागाई, ईश्वर बहादुर अधिकारी, आयुष थापा, गौरव जोशी, योगबहादुर श्रेष्ठ, माधव सारुमगर, विमल बाबु भट्ट, अहसाब आलम ठकुराई, सौरन किशोर श्रेष्ठ र सुभाष कुमार बोहरालाई जेनजी सुशासन योद्धा 2082 भनेर शहीद घोषणा गरिएको हो। त्यसैगरी रसी खतिवडा खत्री, विनोद महर्जन, दिलनारायण तामाङ, योगेन्द्र नेउपाने, अभिषेक श्रेष्ठ, मोहन सरदार, छत्रमान कुथुमी, ओजन बुढा, साजन राई, अनिस पराजुली, सारकुमान राई, अर्जुन भट्ट, धीरज श्रेष्ठ, देवकुमार सुवेदी, उमेश महत, प्रवीण कुलुङ, निखिता गौतम, अभिषेक चौलागाई, विजय चौधरी, भीमराज चौधरी र भीमराज धामीलाई पनि शहीद घोषणा गरिएको थियो। त्यसैगरी निरज पन्त, दीपक सिंह साउद, शुभराज बलामी श्रेष्ठ, ज्ञानेन्द्र सेडाई, दिनेश राजवंशी, कमल भण्डारी, दिव्य सुनुवार, महेश बुढाथोकी, लच्छुमान राई पनि जेनजी सुशासन योद्धाको रूपमा शहीद घोषणा भएका थिए। त्यसैगरी अमर प्रहरीको तर्फबाट मिलन राय, अमृत गुरुङ र उत्तम थापालाई शहीद घोषणा गरिएको थियो। सरकारले जेनजी आन्दोलनका शहीद परिवारलाई मासिक पेन्सन दिए पनि प्रहरीको तर्फबाट शहीद भएकालाई त्यस्तो पेन्सनबारे कुनै निर्णय भएको छैन। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार यसअघि शहीदका नाममा 53 परिवारलाई झनै 15 लाख रुपियाँका दरले राहत उपलब्ध गराइसकिएको छ। 10 लाख रुपियाँ राहत र 5 लाख रुपियाँ व्यवस्थापन खर्च गरी 15 लाख रुपियाँको दरले कुल 53 परिवारलाई राहत रकम वितरण गरिएको उनले बताए। त्यसैगरी शहीद परिवारका 35 जनालाई नेपाल विद्युत प्राधिकरणमा योग्यता र क्षमताका आधारमा करारमा जागिर दिने कुरा भए पनि अन्तिम चरणमा रहेको समाजका अध्यक्ष श्रेष्ठले बताए। कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री रहेको बेलामा जेनजी शहीद परिवारका सदस्यलाई नेपाल विद्युत प्राधिकरणमा करारको जागिरमा दिने टिप्पणी उठाएर प्राधिकरणमा पठाइसकेको छ। पहिलो चरणमा मन्त्रालयको 2082 पुस 20 गतेको सचिव स्तरीय निर्णयबाट 27 जनाको निवेदनको आधारमा नियुक्ति दिन भनेर प्राधिकरणमा पठाइएको थियो। अनिल भट्ट, समीर श्रेष्ठ, अमेरिका कुमारी चौधरी, कपुर बुढा, सुजन नेउपाने, लोकनाथ गौतम, अभिलाख भट्ट, अभियास चौलागाई, उमेश बुढाथोकी, शोभा खड्गा, आइसा जोशी, सन्देश खतिवडा, सुनिता सुवेदी, दिनेश चौलागाई, तुलसा सेडाई, अञ्जना थापा, काजीरत्न महर्जन, भीममाया सुनुवार, सुजाता राई, सरस्वती साउद, सुनिता राई सहित 27 जना व्यक्तिलाई पहिलो चरणमा जागिर उपलब्ध गराइदिने निर्णय भएको थियो। त्यसपछि दोस्रो चरणमा थप 8 जना सहित कुल 35 जनाको नाम सिफारिस भए पनि अहिलेसम्म कसैलाई नियुक्ति दिन नसकेको शहीद परिवार समाजका सचिव गौतमले बताए। जसको योग्यता र क्षमता छ त्यही आधारमा जागिर दिने कुरा भएको थियो, तर अहिले फेरि जीवन निर्वाह भत्ता दिने नै हो भने जागिर किन दिने भन्ने कुरा पनि आएकाले समस्या उत्पन्न भएको छ, गौतमले लोकान्तरसँग भने।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
घाइतेहरूलाई पनि मासिक भत्ता, जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई पनि सरकारले जीवन निर्वाह गर्न मासिक भत्ता दिने निर्णय गरी रकम जिल्ला जिल्लामा समेत पठाइसकेको छ। गृह मन्त्रालयका सहसचिव निराजन घिमिरेका अनुसार आन्दोलनमा घाइते भएका व्यक्ति र तिनको हेरचाह गर्नुपर्ने परिवारका थप एक सदस्य समेतलाई मासिक भत्ता दिने निर्णय भएर जिल्ला जिल्लामा पठाइसकेको छ। अति गम्भीर घाइतेलाई मासिक 9,000 र हेरचाह गर्ने परिवारका एक सदस्यलाई 9,000, गम्भीर घाइतेलाई मासिक 5,000 तथा हेरचाह गर्ने परिवारका एक सदस्यलाई 5,000 र मध्यम घाइतेलाई मासिक 4,000 तथा हेरचाह गर्ने परिवारका एक सदस्यलाई 4,000 रुपियाँ दिने गरी जिल्ला जिल्लामा पठाइसकेको छ। सहसचिव घिमिरेले लोकान्तरसँग भने, यो रकम अशक्त रहँदासम्म नै दिइने उनले बताए। यसअघि दुई चरणमा 20 र 15,000 गरेर सबै घाइतेलाई झनै 35,000 दिइसकेको छ। उनका अनुसार अहिलेसम्म जेनजी आन्दोलनमा कुल 2,522 जना घाइते भएको विवरण आएको छ। हालसम्म जिल्ला प्रशासन कार्यालयहरूबाट 713 तथा मन्त्रालय र अस्पताल समेतबाट 32 गरी कुल 745 जना घाइतेलाई परिचय पत्र वितरण गरिएको छ। घिमिरेले थपे, त्यसमध्ये हालसम्म 227 जना घाइतेको वर्गीकरण भएको छ। अति गम्भीर 18 जना, गम्भीर 58 जना, मध्यम 52 जना र सामान्य 99 जना रहेका छन्। थप वर्गीकरणको काम जारी रहेको उनले बताए। पुनर्निर्माण कोषमा 3 करोड मात्र बाँकी। भौतिक पूर्वाधार पुनर्निर्माण समितिको कोषमा अब 3 करोड रुपियाँ मात्र बाँकी छ। कोषका सदस्य सचिव सिग्देलका अनुसार उक्त कोषमा दाताहरूबाट कुल 14 करोड रुपियाँ प्राप्त भएको तथा बाँकी रकम सरकारले दिएको हो। पहिलो चरणमा 29 करोड रुपियाँ खर्चिएर 150वटा भवनको मर्मत तथा पुनर्निर्माण गरेर भवनहरू सञ्चालनमा आइसकेका छन्। उनले थपे, दोस्रो चरणमा थप भवनहरूको मर्मत तथा पुनर्निर्माणका लागि 57 करोड रुपियाँको कार्यक्रम स्वीकृति भएको छ। दोस्रो चरणमा 57 करोड रुपियाँ खर्चिएर झन्डै 200 जति भवनको पुनर्निर्माण तथा मर्मतको काम हुने उनले बताए। अहिले कोषमा 3 करोड जति रकम मात्र रहेको उनले पुष्टि गरे।